नेपाल फेरि एक गम्भीर मानवीय संकटको सामना गर्दैछ। भुटानबाट विस्थापित भएर दशौंका अघि नेपाल आएका शरणार्थीहरू पुनः समस्याको घेरामा छन्। पछिल्लो घटनाले त्यसलाई झन पेचिलो बनाएको छ। अमेरिकाले कानून उल्लङ्घनको आरोपमा 18 पूर्व शरणार्थीलाई भुटान डिपोर्ट गर्यो। भुटानले त्यहाँ राख्न चाहेन, धम्क्याएर फकाएर नेपाल पठायो। तीमध्ये 4 जनालाई नेपाल प्रहरीले पक्राउ गर्यो। बाकी 14 जनाको अवस्था अन्यल छ। उनीहरू कहाँ छन्, कुन हालतमा छन्, स्पष्ट जानकारी छैन। अध्यागमनले उनीहरूलाई जुन देशका नागरिक हुन् उतै पठाउन सिफारिस गर्यो। अदालतले भने देश निकाला नगर्न अन्तरिम आदेश दियो। यससँगै प्रश्न उब्जिएको छ, उनीहरू कहाँ जाने? शरणार्थीको जीवन कसरी भुमरीमा परिरहेको छ भन्ने यसले देखाएको छ। यो घटना चान्चुने होइन। यो नेपालका लागि कानूनी, मानवीय र कूटनीतिक रूपमा गम्भीर समस्या हो। कुनै पनि मुलुकले पुनर्वास गरिसकेका शरणार्थीलाई तेस्रो मुलुकमा फर्काउनु अन्तर्राष्ट्रिय मान्यता अनुसार स्वीकार्य छैन। भुटानबाट यस्तो कार्य हुनु निन्दनीय छ। अझ अमेरिका सामु ल्याउन तयार हुनु, ल्याएपछि नेपाल पठाउनु द्वैध चरित्र हो। यो नेपालले कूटनीतिक समुदायमा दह्रो खुट्टा नटेक्दाको परिणाम पनि हो। शरणार्थी बन्नु कसैको पनि रोजाइ होइन। यो त राज्यद्वारा लादिएको यातना थियो। भुटानले सन् 1990 तिर एक भाषा एक संस्कृति भन्ने नारा ल्यायो। नेपाली भाषीलाई नागरिकताविहीन बनायो। हजारौंलाई जबरजस्ती देश निकाला गर्यो। तिनीहरू पूर्वजको देश नेपाल शरण लिन आए। नेपालले मानवताका आधारमा उनीहरूलाई आश्रम दियो। झापा र मोरङको शिविरहरूमा उनीहरूले जीवन बिताए। जीवन कठिन थियो, तर नेपालले धैर्य देखायो। सन् 2007मा America, Canada, Australia, Norway, UK जस्ता मुलुकले पुनर्वास सुरु गरे। 1 लाख भन्दा बढी शरणार्थी पुनर्स्थापित भए, तर अझै 6500 जना नेपालमै छन्। उनीहरू न भुटान फर्कन पाएका छन् न नेपालका नागरिक हुन्। पुनर्वास कार्यक्रम पनि थालिएको छ। तिनको जीवन अन्यलमा छ। अब त पुनर्वास गरिएका केहीलाई फिर्ता नगरी पुनः नेपाल पठाउने क्रम पनि सुरु भएको छ। यो चिन्ताको विषय हो। यसको समाधान भनेकै भुटानले आफ्ना नागरिकहरूलाई फिर्ता लिनुपर्छ। मानव अधिकारको सम्मान गर्ने हो भने उसले चुप लागेर बस्न मिल्दैन। देश खुसी छ भन्ने नाराले मात्र पुग्दैन, आफ्ना नागरिकलाई जिम्मेवारीपूर्वक हेर्नुपर्छ। नेपालले पनि अब मौन बस्न हुँदैन। समस्या गहिरिँदै गएको छ। यसलाई अन्तर्राष्ट्रियकरण गर्न जरुरी छ। संयुक्त राष्ट्र संघ लगायत सबै निकायसँग खुल्ला संवाद गर्नुपर्छ। पुनर्वासमा संलग्न मुलुकहरूसँग कूटनीतिक पहल बढाउनुपर्छ, किनकि शरणार्थी समस्या नेपालले एक्लै बोकिरहन सक्दैन। हाम्रो सहनशीलताको सीमा छ। यो मानवीय समस्या हो। यसमा सहअस्तित्व, करुणा र न्यायको मूल्य मान्यताको पनि ख्याल राखिनुपर्छ। खासमा नेपालले सधैँ शरण लिने देशको भूमिका निर्वाह गर्यो, तर अब जिम्मेवारी बाँड्ने समय आएको छ। ढिलो गर्नु मानवतामा घात हुनेछ। भुटनी शरणार्थी समस्या अब भूतकालको पाना होइन, यो आजको जीवित पीडा हो। यसको समाधान तुरुन्त खोज्नै पर्छ। यसमा नेपाल बढी संवेदनशील हुनुपर्छ। भुटानसँग वार्ता गर्नुपर्छ, अन्तर्राष्ट्रिय समुदायलाई गुहार्नुपर्छ र भुटनी शरणार्थीलाई आफ्नै मुलुकमा पठाउन सक्नुपर्छ। अनि मात्र पुनर्वासमा गएकाको पनि संकटमा सहारा निस्कन्छ। यसको सहजीकरण नेपालले गर्नुपर्छ। यसमा ढिला गर्नु हुँदैन।